कपडा खसेछ कि यहाँ भुइँमा। यस्तो दुःख पाखने यो पानी परेर कपडाले, बापरे।
So hey guys, welcome and welcome back to the new episode of Sandesh Paudel Vlogs होइन। त्यसपछि मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले माहौल कस्तो भइरहेको छ। पानी एकदमै बवाल परिरहेको छ सुर्खेतमा, लगभग लगभग लगातार 4-5 दिन भइसक्यो पानी यस्तै गरी पर्न लागेको, नन स्टप पाराले होइन। त्यसपछि अहिले लाइट चाहिँ कट भइसकेको छ। सो त्यही भएर चाहिँ हामी आज भ्लग गराउनु पर्छ, आज चाहिँ टाइम पास गर्ने भनेर चाहिँ होइन। त्यसपछि यस्तो भएको छ त्यहाँ माहौल तपाईँले देख्न सक्नुहुन्छ होइन, जताकतै पानी परेर यहाँ पुरै भरिसक्यो। माथितिर पनि यस्तो पानी परिरहेको छ, दनका दिइरहेको छ। त्यसपछि अनि अर्को कुरा चाहिँ अब पानी पर्नुभन्दा अगाडि चाहिँ हामीहरूले कपडा चाहिँ सुकाएको थियौँ, तर चाहिँ अब पानी परेपछि मेरो पछाडि देख्न सक्नुहुन्छ सबै कपडालाई हामीले यहाँ पछाडि घरमा ल्याएर चाहिँ बनाइसकेको छौँ। एकदमै बवाल तरिकाले पानी परिरहेको छ। अब आज हामीले पानी परेको बेला कसरी हामीले हाम्रो लाइफ के भन्छ सस्टेन गर्छौँ, हामी कसरी त्यस पानी परिरहेको बेला चाहिँ अब हामीले आफ्नो सन्डे मनाउँछौँ भनेर चाहिँ तपाईँलाई देखाउँछौँ। मम्मी चाहिँ घरै हुनुहुन्छ अहिले चाहिँ, अब भाँडासाँडा माझ्दै हुनुहुन्छ। सो यस्तो खत्रै पानी परिरहेको छ, अब त्यही हो, अब बाहिर साहिर चाहिँ जान नहुने। त्यसपछि अब मुभी सुभी हेर्ने भनेको सबै मोबाइलहरूमा चाहिँ चार्ज सार्ज सकिसकेको छ। सो मम्मी भाँडा माझ्दै हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो भनिदिनु। हेलो गाइज, यत्रो धेरै छ भाँडा। अब आज भाइको पालि थियो, त्यही मम्मीलाई बजाउनु पठाएको थिएँ। अनि अर्को चाहिँ अब जताकतै अँध्यारो छ गाइज, हामीले कोठा सोठा पनि मिलाएको छैनौँ। देख्न सक्नुहुन्छ यस्तो फोहोर छ कोठा होइन। त्यसपछि अनि त्यो त्यहाँ चाहिँ फेरि हामी भ्लग गर्छौँ स्ट्यान्ड लगाएर होइन। ए बवालै भएको छ क्या सुर्खेतमा, यस्तो बवाल भएको त्यो। यस्तै पानी लगातार 4-5 दिन परिदिनुपर्छ। के भन्छ त्यसलाई, सुर्खेतमा हल्का ल्यान्डस्लाइड आउनेको एकदमै चान्सेसहरू बहुत छैन, मात्रै भइहाल्यो होला। सुर्खेतमा ल्यान्डस्लाइडहरू आउने चान्सेस लास्टै छ गाइज होइन। सो यस्तै गरी पानी परिदिनुपर्छ, बहुत खत्रै हुनेवाला छ। सो यहाँबाट देख्न सक्नुहुन्छ पछाडि माहौल एकदमै बबालै भएको छ है। हिजो पनि क्रिकेट खेल्न जाने प्लान थियो, पानीले हल्का क्यान्सल गराइदियो गाइज। सो हामी गएनौँ। त्यसपछि अनि अब पानी मौसम फाट्यो भने चाहिँ हामी माथि गएर भ्लग गराउँछौँ, माथि गुरुगोठी काँडातिर गएर। सो अब अरू भ्लगहरू इन्जोय गर्ने। यहाँ त यस्तै भयो कि अब पानी सानी परेर देख्न हुन्छ। विशेष फुलहरू चाहिँ एकदमै बवाल भएको छ। सो अब हामी तल्लो तल आइसकेको छौँ, तल्लो तलको माहौल देखाउँछ तपाईँहरूलाई। तल्लो तल पनि एकदमै बवालै भएको छ। यहाँ हाम्रो घर जताकतै फुलै फुल छ, थाहा पाउनुभयो होला तपाईँहरूले। मेरो प्रिभियस भ्लगहरू फलो गर्नुहुन्छ भने you know very well कि मेरो घर फुलै फुल छ। सो अर्को कुरा चाहिँ हामी सुटिङको सामान पनि छ है गाइज हामीसँग। हामी सुटिङ जस म्युजिक भिडियोमा चाहिँ हामी सुटिङको सामानहरू पुऱ्याउने काम गर्छौँ। सो तपाईँहरूलाई चाहिएछ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई नम्बर दिनेछु डिस्क्रिप्सनमा। त्यसपछि अनि सुटिङ कतै हुन्छ तपाईँको घर बिहा व्रतबन्ध अनि लगायत तिजको गीतहरू सुटिङ, अब तिजको माहौल आउँदैछ, तिजको गीतहरू सुटिङ गर्नु छ भने हामीसँग सामानहरू छ, तपाईँले हाम्रो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो त्यसपछि अनि फुलहरू चाहिँ यस्तो बवालै भएको छ यहाँ देख्न सक्नुहुन्छ तलतिरको। अब मम्मीले बनाउनुहुन्छ अलि अझै आएर। त्यसपछि केटाकेटीहरू यहाँ छन्, बवालै भएको छ। यस्तो रमाइलो त मैले कहिले पनि देखेको थिइनँ सुर्खेतमा। सो अब हामी चाहिँ अब यही हो, त्यसपछि अब दिनभरि चाहिँ हामी भ्लग गराउनेवाला छौँ। यस्तो परेछ पानी यार, होइन त, दामी भएको छ मौसम, फाट्यो भने त झन् बवालै हुन्छ। सो गाइज अब हामी चाहिँ एक्चुली अब बत्ती सत्ती नहोला जस्तो लाग्यो मलाई होइन, माहौल बुझ्दाखेरि। त्यसपछि टाइम पास गर्नु पऱ्यो। अब हामी चाहिँ सिरिज हेर्छौँ होइन। तपाईँहरूलाई चाहिँ म एउटा सिरिज अब यही लङ भिडियोमा चाहिँ रेकमेन्ड गर्छु। गुल्लक भन्ने एउटा बवालै सिरिज छ होइन, टिभी एप्लिकेसन गुल्लक भन्ने मुभी सिरिज छ। त्यो चाहिँ तपाईँहरूले आफ्नो फ्यामिलीहरूसँग बसेर हेर्न सक्नुहुन्छ होइन। त्यसपछि मैले सर्ट्स भिडियो, सर्ट्स च्यानल, सर्ट्स गराउने बेला चाहिँ त्यो सिरिजको बारेमा एकचोटि कुरा गरेको थिएँ। सो अब हामी चाहिँ अब यहाँ बसेर चाहिँ त्यो सिरिजको बारेमा हेर्छौँ। एकचोटि चार्ज छ कि नै त्यो पनि हामी यहाँ हेर्छौँ। तपाईँलाई म भनिदिन्छु कुन कस्तो टाइपको सिरिज हो भनेर। फ्यामिलीहरूसँग बसेर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। पासपोर्ट रङ भयो क्या यार। त्यसपछि कति छ चार्ज पहिला? दा चार्जै रहन्छ यार, 49%। सो बवालै छ, तपाईँहरूले फ्यामिलीसँग बसेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ अब त्यसको सिजन 3 आएको थियो, त्यसको सिजन 3को एपिसोड 1 र 2 3 हेरिसकेको थिएँ। अब 4 हेर्न लागेको छु, तर चार्जै रहन्छ, अब के हेर्ने हो यार। त्यसपछि तपाईँहरूले मिर्जापुर पनि आएको छ, मिर्जापुर पनि हेर्न सक्नुहुन्छ, बवालै छ। त्यसपछि मैले चाहिँ यसलाई यहाँ राखेको छु, एक, दुई, एक, दुई, तिनवटा हेरिसकेँ, अब चारवटा हेर्न बाँकी छ। त्यसपछि हामी यो हेरेपछि चाहिँ हामी कुरा गर्छौँ। सो अब बत्ती आयो भने आयो, नत्र चाहिँ अब हामी यति सिरिजहरू हेरेर चाहिँ बस्छौँ। सो गाइज अब अरू पनि भ्लग गराउँछौँ हामीहरू, पहिला सुरुमा सिरिज हेरेर भ्याउँछौँ, त्यसपछि।
कपडा खसेछ कि यहाँ भुइँमा। यस्तो दुःख पाखने यो पानी परेर कपडाले, बापरे। अहिले चाहिँ एकैछिन बिदो भएको छ पानी। हेर्नुहोस् मौसम कस्तो भएको छ हाम्रो। मेरो त पुरै बाल्कनी भरिएर यस्तो भएको ल हेर्नुहोस्। पाछिट पानी आयो भने पुरै बाल्कनी भरिन्छ। अनि यो जाने ठाउँ कहीँ छैन, यसलाई बढारेर फाल्नुपर्छ।
अब हामी चाहिँ माथि जान्छौँ है त छतमा, छतको हालखबर कस्तो छ हेर्न। ल अहिले भर्खर मैले पानी बिदो भयो भने कि फेरि पानी आइहाल्यो। ल हेर्नुहोस्, मेरो हेर्नु न यहाँ मधुमालतीको बेल पुरै कुहिएर फुलहरू यस्तो भइसक्यो कि बढी बर्सात भएर फुल सबै कुहियो। ल हेर्नुहोस्, कुहिएर सब झरिसक्यो बर्सात बढी भएको भएर। मेरो अडिनियमको प्लान्ट थियो एउटा, ल हेर्नु न पानी बढी हुन्छ भनेर मैले अहिले भर्खरै आएर त्यो टेबल मुनि राखेको छु। यस्तो छ, दुःख पाछन् प्लान्टहरूले पनि। ए सब प्लान्टहरूमा पानी जमेर यस्तो बर्बाद भएको छ, बर्बाद। ल हेर्नुहोस्, मैले यसमा कटिङ लगाएको थिएँ, पुरै पानी भरिरहेछ। हेर्नु बगमबेलीको बाल्टीमा पनि पानी भरिरहेछ। ल हेर्नुहोस्, पानी भरेर गमलामा। मौसम बेइमान। ल हेर्नुहोस् मौसम, पानी बिदो हुने त नामै लिन्न। लेक त देखेकै छैन, बिल्कुल देखेको छैन। हेर्नु साथीहरू यस्तो छ। पुरै मोबाइल त बाहिर लिएर जानै मिल्दैन पानी परेर। भिडियो बनाउन स्टार्ट गरेको बाहिर आएर पानी परिहाल्यो। मेरो त घरभरि अगाडि पछाडि जता कतै कपडै कपडा छ साथीहरू। हेर्नु पानी टप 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 गरिरहेको छ। कपडा धोएँ, कपडाले दुःख पायो। जता कतै कपडै कपडा सुकाइदिएको छु मैले। ल हेर्नुहोस् के गर्ने अब, कपडा कुहिन्छ माथि छतमा मात्रै फालिराख्यो भने, त्यही भएर यहाँ बरन्डामा डोरी लगाएर मैले यसरी कपडा ह्याङ गरेको छु। पानी बढी भयो भने चाहिँ प्लान्टहरू पनि यसरी कुहिँदो रहेछ कि। हेर्नु यहाँ जेरेनियम पुरै पात गलेर यस्तो भएको छ। मलाई केही आइडियै छैन यसलाई चाहिँ कसरी बचाउने। हजुरलाई केही आइडिया थाहा छ भने साथीहरू प्लिज कमेन्ट लेखी पठाउनु होला। ल हेर्नुहोस् सबै हेर्नु यी पात गलेर यस्तो भएको छ, यस्तै भएको छ। हजुरहरूको पनि प्लान्ट कमेन्ट लेखी पठाउनु होला साथीहरू। ल हेर्नु मेरो जेरेनियम सब गल्यो, अर्को वर्षको लागि त रहँदैन कि क्या हो, डर लागिसक्यो मलाई। मेरो मधुमालती पुरै सड्यो, फुल जति सबै सडिसक्यो। मेरो प्लान्टको गतिविधि यस्तो छ। पछाडि पेटीमा राखेको प्लान्टहरू चाहिँ राम्रो छ, यसलाई चाहिँ ठिक्कै छान्नी छान्नी आएको पानीले केही बिगारेको छैन। तर यहाँ भुइँमा भएकोमा त सबै पानी भरिएको छ। ल हेर्नुहोस् सबमा पानी भरिरहेको छ। मौसम बेइमान। अब अगाडि हेरौँ है त, अगाडि कस्तो छ मेरो बरन्डामा। यस, मेरो विन्का पनि कुहियो यहाँ, यो बढी पानी भएर। ल हेर्नुहोस् जेरेनियम, यो बेलको नाम के अरे? अलमन्डा। यो रबर प्लान्टको कटिङ मैले हिजो लिएर आएर सारेको। हेर्नुहोस्। अब चाहिँ हामी माथि घर जान्छौँ। पानी पर्यो, पानीमा भ्लग बनाउन मिलेन। सो अब फेरि बेलुका भ्लग बनाउँछौँ अब हामी। पानी पर्यो, मोबाइल लिएर तल झर्ने बित्तिकै।
बत्ती नै आएन कस्तो झगडा यार। सो गाइस आजलाई भ्लग यति नै थियो होइन, बत्ती पनि आइसकेको छ अब होइन। त्यसपछि अब आज हामी चाहिँ भ्लग एन्ड गर्छौँ। अनि आजको दिनमा चाहिँ हामीले हल्का फुल्का कभर गऱ्यौँ। त्यसपछि मम्मीले चाहिँ हाम्रो च्यानलमा भ्लग गराउनु भयो। सो तपाईँलाई भ्लग राम्रो लाग्यो भने यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र हाम्रो च्यानलमा एकदमै राम्रो तरिकाले भ्युज आइरहेको छ पास्ट भिडियोजहरू हेर्नु पर्दाखेरि चाहिँ। सो यो भिडियोलाई पनि त्यस्तै गरी नै माया दिनु होला। मम्मीले थोरै बनाइदिनु भएको छ र अब चाहिँ बत्ती आइसकेको छ। थोरै मैले भिडियोजहरू एडिट गर्न छ, चार पाँचवटा पेन्डिङमै छन्। सो अब त्यही हो, भिडियोलाई राम्रो लाग्यो भने आफ्नो फ्यामिलीसँग सेयर गरिदिनु होला, बा मम्मी दाइ दिदी सबलाई देखाउनु होला। त्यसपछि अब म फोन्सहरू चार्ज गर्छु। सो अनि अर्को भिडियोमा पनि यस्तै गरी नै माया दिनु होला र अर्को भिडियोमा हामी भेट्नेवाला छौँ। So thank you so much, take care, bye bye.